ल यहाँनिर चाहिँ कोही चाहिँ झोलाभित्र लगाएर फेरि माग्नुको लागि जाँदैछ त्यहाँनिर लिनुको लागि। एकजनालाई दुई तिनवटा दिँदो रहेछ सबैजना। यो चाहिँ मयुर है साथीहरू, मयुर। ल फाइनली म चाहिँ यो ठाउँमा आइसकेको छु है। अब यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। बाटो क्रस पनि गरिसकेँ मैले ठ्याक्क ठ्याक्क। अनि होइन, ल अनि यो ठाउँमा आइपुगेपछि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ बाटो त क्रस गरेँ ठ्याक्क एउटामा चाहिँ, तर यो तल्लो साइडको चाहिँ ल अगाडि पुरै गाडीहरू थियो कि, अनि त्यही भएर गरिदिउँ भनेको। फेरि गाडीले यता ल्यायो कि, त्यसको लागि चाहिँ यहाँ रुक्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ गाडीहरूको लागि हो यो ठ्याक्कै रोड खुल्ला भएको चाहिँ। बन्द छ बाटो, हिँड्नुको लागि छैन। साथीहरू त लाग्दियो। र म चाहिँ यहाँनिर बिच बाटोमा उभिराखेको छु है। र अब चाहिँ म पनि बाटो क्रस गर्दैछु यहाँबाट। यो तल्लो साइड भनेको चाहिँ यो चाहिँ सेन्ट्रल मार्केट भयो। ल। अब चाहिँ यहाँबाट चाहिँ म भित्रतिर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। ल, अब चाहिँ यहाँबाट चाहिँ म भित्रतिर जाँदैछु। यहाँ तलबाट चाहिँ तेर्सो लाग्नुपर्ने हुन्छ। ल, यताभित्र चाहिँ मान्छेको चहल पहल अलिअलि छ रहेछ अहिले चाहिँ। यहाँ चाहिँ पुरै स्टलहरू हुन्छ नि त सानो सानो। यहाँभित्र चाहिँ स्टलभित्र चाहिँ अब सामानहरू चाहिँ यहाँ आएर अब चाहिएको सामानहरू खरिद बिक्री किन्नु सक्यो यतातिर आएर आफूलाई चाहिएको सामानहरू चाहिँ। ल यहाँनिर चाहिँ अनि सामानहरू किन्दै रहेछ। अब चाहिँ यहाँ चाहिँ हिँड्दैछु साथीहरू, यो भित्र हो।
Ano, tingnan yung building sana.
गर्मी भएर पुरै हम्किँदै हम्किँदै हिँडिराखेको छ मान्छेहरू चाहिँ। यहाँबाट फेरि तेर्सो लाग्नुपर्ने हुन्छ, यहाँबाट तेर्सिनुपर्ने हुन्छ। ल अनि यहाँ त्यो यतातिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ रोबोट छ, रोबोट राखेको छ। अनि यहाँनिर चाहिँ फेरि मयुर छ है साथीहरू, मयुर।
यो चाहिँ मयुर है साथीहरू, मयुर। यहाँबाट पनि म तल्लै साइडमा आउनुपर्ने हुन्थ्यो, त्यही भएर तल्लै साइड आइदिएको छु है। यतातिर चाहिँ खानेकुराहरू बाँड्दै रहेछ। ल यहाँनिर चाहिँ कोही चाहिँ झोलाभित्र लगाएर फेरि माग्नुको लागि जाँदैछ त्यहाँनिर लिनुको लागि। एकजनालाई दुई तिनवटा दिँदो रहेछ सबैजना। ल यसरी अनि झोलातिर लगायो, यहाँ बस्यो खायो। त्यसरी मान्छेहरू आउँछ, त्यहाँनिर दिने मान्छे पनि आउँदो रहेछ है। ल म चाहिँ यहाँबाट सिधै तल्लो उँधो लाग्नुपर्ने हुन्छ। कति छ आजको भने चाहिँ देखाउँदैन त नेपालको। ल 36 36 मात्रै रहेछ, घटेको घटेको रहेछ है पैसा चाहिँ। आजको रेट चाहिँ भनेको 36 36 रहेछ। ल फाइनली मैले चाहिँ अब ब्याङ्कमा आएर आज पनि काम चाहिँ मिलाएको छ। अब हेरौँ के हुन्छ है। पुरै पार चाहिँ मिलेन, अनि पुरै पार चाहिँ अब त्यो मोबाइल ब्याङ्किङहरूको ऊ चाहिँ भएन, अनि त्यत्तिकै क्यास पैसा चाहिँ पठाइदिएँ। अब मोबाइल ब्याङ्किङ चाहिँ भएको छैन अझै पनि, 2-3 दिनपछि खुल्छ भनेको छ। अब हेरौँ है, 2-3 दिन चाहिँ वेट गर्नुपर्ने भयो मैले, अनि मात्रै 2-3 दिनपछि मात्रै खुल्छ होला कि भन्ने छ। अब खुल्यो भने त भइगयो, फेरि खुलेन भने चाहिँ आउनु पर्ने हुन्छ फेरि अर्को हप्ता। अब खुल्छ चाहिँ भनेको छ। ल अनि म चाहिँ यहाँबाट अब सट्ट अगाडि बढ्दैछु साथीहरू। ल म चाहिँ अब यहाँबाट होइन अगाडि गएर यता अगाडि चाहिँ घन्टाघर छ, घन्टाघरमा तिर गएर एकछिनमा चाहिँ अब घन्टाघरतिर पनि लाग्दैछु है साथीहरू।
धमाधम यतातिर चाहिँ रिनोभेसन चलिरहेको रहेछ। ल यहाँबाट म फेरि स्वाट्ट स्वाट्ट बाटो क्रस गर्ने हो। ल मान्छे नआएको बेलामा चाहिँ म बाटो क्रस गर्ने है साथीहरू। ल अब यहाँबाट म तल्लो साइड आइदिइसकेको छु म चाहिँ गाइजहरू। ल अब चाहिँ म यहाँबाट स्वाट्ट यहाँ भित्रतिर जाँदैछु। ल है साथीहरू, यहाँनिर आइपुगेपछि चाहिँ मैले ट्याक्कै पार्कमा आइसकेको छु। यहाँनिर अगाडि चाहिँ घन्टाघर छ। अनि अब यहाँनिर चाहिँ फेरि के बनाउन लाग्यो जस्तो छ, यहाँ पुरै मेजरमेन्ट गर्दैछ है इन्जिनियर साहेबहरूले चाहिँ। ल म चाहिँ ट्याक्कै यहाँनिर चाहिँ यो ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ सबैलाई थाहा भइसक्यो है यो ठाउँ कहाँ भन्ने कुरा चाहिँ। ल यहाँ अगाडि चाहिँ साथीहरू पुलिस चेकिङ चलिरहेको रहेछ है। पुरै यहाँनिर चाहिँ पल्लो साइडमा चाहिँ पुलिसहरू पुरै चेकिङमा बसिरहेको रहेछ। त्यही भएर म चाहिँ धेरै टाइम चाहिँ अल्मलिनँ अनि यहाँबाट सट्टै निस्किदिइसकेको निस्किँदैछु है साथीहरू यहाँबाट है। म चाहिँ यहाँबाट टक्क अगाडि लाग्छु, अगाडितिरको तपाईँहरूलाई म दृश्यहरू देखाउँछु है साथीहरू। यस्तो दामी दामी यहाँनिर चाहिँ छ है साथीहरू। यो बिल्डिङको टक्क यसको यो बाहिरको गोल्डन कलरको यो ग्लास चाहिँ ल यसको चाहिँ यो रुखको चाहिँ पुरै यो हाँगाहरू चाहिँ मुनि मुनिको हाँगाहरू सबै काटेछ क्या। यो चाहिँ पुरै मुनि मुनिको हाँगाहरू सबै काटिसकेछ यहाँनिर। पहिले चाहिँ पुरै झ्याम्मै झरिसकेको थियो तलैसम्म, अहिले चाहिँ सबै काटेछ। ल म चाहिँ यहाँबाट अगाडिको भागतिर लाग्दैछु साथीहरू। यता अगाडितिरको पनि के कस्तो छ माहौलहरू म तपाईँहरूलाई देखाउने छु है साथीहरू। ल है साथीहरू, म अब यहाँबाट अगाडितिर लाग्दैछु। अगाडितिर गएर पनि म अगाडितिरको तपाईँहरूलाई म दृश्य देखाउने छु है साथीहरू। यस्तो दामी छ है ठाउँहरू चाहिँ, यस्तो शान्त सफा अनि एकदमै एकदम शीतल छ होइन। ठाउँहरू चाहिँ हिँड्नुको लागि चाहिँ एकदमै एकदमै शीतल छ है साथीहरू। अहिलेको समयमा ठ्याक्कै अनि म चाहिँ हिँडिरहेको छु। म चाहिँ अब यहाँबाट अगाडि जान्छु होइन, अगाडितिर गएर अगाडितिरको पनि म तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउने छु। ल यहाँ माथि चाहिँ ठ्याक्कै ट्रेन आयो। अब यहाँबाट चाहिँ म पनि यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। यहाँबाट बाटो क्रस गरेर तल्लो साइडतिर जाने हो। यहाँनिर चाहिँ अब वेटिङमा चाहिँ बाटो क्रस गर्नुको लागि यहाँबाट सबै यो गाडीहरू जाने हो। गाडीहरू सुइँका सुइँ आउने जाने भइरहेको छ। ठ्याक्कै म चाहिँ यहाँनिर बसिरहेको छु। अब वेटिङमा छु है म साथीहरू, बाटो क्रस गर्नुको लागि। यहाँनिर फेरि दोस्तले फेरि यहाँबाट जबरजस्ती छिराइदियो, त्यताबाट फेरि जबरजस्ती गाडी ल्याइरहेको छ हो। अरूभन्दा पनि बाटो क्रस गर्नु चाहिँ लास्टै नै गाह्रो पर्ने हो यो ठाउँमा। ल ठ्याक्कै बाटो क्रस गर्ने बेला चाहिँ भएको चाहिँ थिएन खास भने नि। यस्तो छ हालत मान्छेको है। ल म चाहिँ अनि यहाँबाट अगाडितिर जाँदैछु साथीहरू। अगाडितिरको नि म यस्तो रहेछ। यतातिर चाहिँ मान्छेहरू कोही कारतिर चढ्दैछ होइन। ल यस्तो छ यतातिर चाहिँ पुरै धुपपातीहरू पाउँदो रहेछ यो ठाउँतिर चाहिँ पुरै। त्यसको बास्ना चाहिँ पुरै बाहिरतिर गनाइरहेको छ। गाडीभरि चाहिँ पुरै त्यस्तो छ क्या, यो पूजाको सामानहरू के पुरै आइराखेको रहेछ गाडीमा चाहिँ लोड भएर। अनि यहाँनिर चाहिँ अनलोड गरिदिइराखेको छ है सबै। यहाँ यतातिर चाहिँ प्रायः ल यतातिर त पुरै घन्टी सन्टी पनि बज्दैछ त गाइजहरू। मन्दिरहरू नै छ कि के हो यहाँभित्र त।
पुरै घन्टी किर्लिङ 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 बजाइरहेको छ होइन। अनि म चाहिँ यहाँनिर यो ठाउँमा आइपुगेको। यहाँ माथि चाहिँ परेवाहरू हेर्न न गाइजहरू, परेवा बसिरहेको छ यहाँ।